एउटा हात्तीले अस्ति पनि मार्यो गरे, एउटा बच्चा र एउटा आमा मार्यो, देखिस् गर्थे। त्यो बच्चा र त्यो आमालाई पनि आफ्नै सम्झिन परेको। त्यो घटना मेरो घरमा भएको भए के हुन्थ्यो भन्ने कुरो सरकारले मनमा राख्न पर्यो। भन्न खोजेको सरकारका विशेष विशेष मान्छेहरूले को। तेरो र मेरो त के चल्छ र गानी, हामीले उयो अब तैँले पकाएर खानिदिने, मैले कपकपी पार्ने गरेर भएन। हामीले भन्ने हो यार भन्थ्यौँ।
मिल्यो त।
तर घटना अस्ति अब त्यो ध्रुवे हात्ती भने यता सुनको अनि ध्यान दिएर सुन, ध्रुवे हात्ती भन्ने 24 जना त पोल्लै मारेको थियो अरे भन्थे। अस्ति आमा छोरो हो कि आमा छोरी दुईवटा बच्चा सट्टै मार्यो देखा देखेर, हो कि होइन? अब त अहिले हामी दुगुर राई यो गर्यो, तराई यो के भन्छ यसलाई, यो नेपालगञ्ज है के अरे यो बाँके बर्दिया, यसमा बाघले दिउँसै के अब त्यस्तो जब मान्छे होपलेस भयो भने त मोबाइल निकालेर फोटो खिच्न सकिने हुन्छ को भाइ। अब दुगुराम कि फोटो खिचु कि अब यो फुटेर जाने, यो खपटाले फेरि बेटी नखपाउने अनि यो च्यान यसले बेटी खपाएको भने अलिकति त देखिन्थ्यो नि, यसलाई त आत्मा मैले त जान्थेँ यताबाट निकालेर गोलीले होत्रो फाल्छु मैले अहिले हेर त। त्यसरी ज्यान बचाइ हेर्नुहोस्। अब बाघ मार्न पाइन्न भन्ने यानि अब बाघ नेपालमा कतिवटा अरे 200 कतिवटा बढेर कतिवटा भइसक्यो हेर बाघ। कोठैभरि यसले कुरा गर्छ। अति त गर्नेका मात्र हुन्, नगर्नेका त कति छन् कति। आज हामीले देखेको त भाउ गर्ने भाउ गर्नेनन्
जङ्गलमा त धेरै होला नि।
त्यहाँबाट यहाँ कुरो सुन, अब बाघको त्यस्तै विध्वंस छ। बाघ संरक्षण गरौँ संरक्षण गरौँ भन्ने अरू गएर के मान्छेभरि मराएर खाएर सकेर संरक्षण हुन्छ? कस्तो मुटु नहुर्केको हो कि यार। त्यो बोर्दियाका जङ्गलमा अहिले हामीले हिँडेको बाटोको ठिकमा त्यो छेउमा खोला किनारो तिनी उ छन् नि, तिनी घर तिनी झुप्रा सानसाना, त्यो झुप्रामा ल्याएर एउटा मन्त्रीका परिवारलाई ल्याएर एक हप्ता राखेर हेरौँ न त त्यहाँ ल। त्यसपछि बाघ मार्न पाउने कि नपाउने त्यसपछि बन्ला नि त कानुन त। हँ? अब बाँदर अस्ति अरू कुरा छोड्दै गयो भने हाम्रो धुरकोट, हाम्रो गुल्मी जिल्लाको धुरकोटमा ती बिचरा त्यो बन्देललाई थापे पासामा गएर श्रीमती स्वाट्टै अनि ल हेर त कोठैभरि। अझ के पो यहाँ यता सुन्थ्यो, अझ त्यो गाडी त्यो तिनी कोही कोही तिनी लिपस्टिक पाउडरले त अझ के भन्छ ने बाँदर मार्न पाइने हेट। गाडी काठमाडौँ कोठा बस्ने एउटा बाँदर एकचोटि कहिले आउँदा खा मङ्की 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 भनेर अनि केटारी खेलाए जस्तो। जहाँदेखि गुल्मिया डाँडा अर्खान्छ डाँडा पाल्पा हाम्रो तिनी गाउँमा आएर तिनी बारी तिनी बाँदरले सत्यनाश लागेको हेर्नुहोस् त मार्न पाइन्छ पाइन्न। त्यसै अनि जनावरभरिलाई पालेर ल्याएर घर घर भित्र आएर साँडे छोडिदिने अनि एउटा मान्छेभरि गएर कि चिडियाखाना बस्ने मान्छे।